आगामी यो वैशाख, पहिलो वैशाखमा हजुरहरूको कार्यक्रम, अलि यो कार्यक्रमबारे बताइदिनुहोस् न दाजु।
हजुर
खासमा यो कार्यक्रम के हो, कसो हो? हामीले त सुन्दै आइरहेको यहाँहरूले पहिलो वैशाख मनाउनुहुन्छ अरे, अनि पहिलो वैशाखको यो पर्वमा चाहिँ एकदमै यो 1000 मादल चाहिँ बजाउने हजुरहरूको योजना छ अरे भनेर हामीले सुनेका छौँ, के कसो हो?
हजुर हजुर, म अलिकति सुरुदेखि भन्छु नि है।
हजुर।
हामीले 2022 सालमा कालिम्पोङमा गोर्खा गौरव संस्थानको स्थापना गर्यौँ। किन भन्दाखेरि चाहिँ अब जुन चाहिँ अब हाम्रो लुप्त हुँदै गएको जुन चाहिँ हाम्रो संस्कृतिहरू छ होइन, त्यो चाहिँ विशेष गरेर आउँदो भावी पिँढीहरूलाई चाहिँ हस्तान्तरण गर्ने चाहिँ हाम्रो मूल उद्देश्य हो।
अच्छा अच्छा।
र हामीले जब गोर्खा गौरव संस्थान स्थापना गर्यौँ, हाम्रो प्रथम कार्यक्रम नै पहिलो वैशाख थियो। र पहिलो वैशाख किन मनाउनु पर्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् कि संसारको कतिपय देशहरू यति विकसित देशहरू छ होइन, जस्तो तपाईँ सिङ्गापुरलाई लिनुहोस्। अब सिङ्गापुर भन्ने एउटा यस्तो खालके धनी देश हो होइन, तर त्यो देशमा आफ्नो संस्कृतिलाई यति धेरै माया गर्छ क्या। जस्तै अब पुरा वर्षभरि त्यहाँनिर 10वटा पनि छुट्टी हुँदैन होला, पुरै वर्षभरि 10वटा पनि छुट्टी हुँदैन होला, तर त्यहाँको चाइनिज न्यु इयरमा मात्रै चाहिँ 4 दिन छुट्टी हुन्छ।
अच्छा।
2 दिन सरकारले छुट्टी दिन्छ, एक दिन एउटा फोर्स लिभ आफ्नो एनुअल लिभबाट काट्छ, एउटा कम्पनीले छुट्टी दिन्छ।
हजुर।
अब त्यस्तो विकसित देशहरूमा आफ्नो एउटा पहिलो वर्षको पहिलो दिन भनेपछि नयाँ साल भनेपछि यस्तो भव्य रूपले मनाउने होइन। तर हामीले चाहिँ के गर्यौँ भनेदेखि हामीले पहिला मनाउँथ्यौँ 90को दशकहरूतिर पनि, 2000सम्म पनि मनायो, तर बिचमा आएर 15 वर्ष 16 वर्ष चाहिँ के भयो भनेदेखि त्यो हाम्रो त्यो जुन चाड छ त्यो चाडै क्या त अब क्यालेन्डरबाटै निकालेको जस्तो भयो। त्यसरी गर्दाखेरि हामीले सोच बनायौँ होइन, अब वर्षको सुरुमा है सुरुवात हो, एउटा भव्य रूपले एउटा हाम्रो चाडलाई हाम्रो आफ्नो ढाँचामा चाहिँ मनाउनु पर्छ भनेर चाहिँ गोर्खा गौरव संस्थानले चाहिँ पहिलो वैशाखबाट कार्यक्रम सुरु गर्यौँ हामीले।
अच्छा।
र
अझै कार्यक्रम कुन सालदेखि चाहिँ सुरु गर्नुभएको हजुरहरूले?
हामीले 2022 सालदेखि नै सुरु गर्यौँ।
22 सालदेखि।
2022 साल भन्नु चाहिँ हाम्रो अप्रेल 14हरूमा चाहिँ, अप्रेल 13 14हरूमा चाहिँ प्रायः जस्तो वैशाख 1 गते पर्ने गर्छ। त्यसैले गर्दाखेरि योपालि पनि हामीले पहिलो वैशाखको दिन चाहिँ अब 1008वटा मादल चाहिँ हामीले घन्काउने चाहिँ अठोट गरेको छौँ। अब श्री मादल भन्छौँ हामी चाहिँ, मादललाई कल्चरलाई एउटा इज्जत दिनुपर्छ होइन, किनकि त्यो हाम्रो फोक जुन चाहिँ हाम्रो कल्चरल जातीय वाद्य वादन हो, त्यसरी हामी श्री मादल भनेर भन्ने गर्छौँ होइन।
अच्छा। हो, हाम्रो जातीय वाद्य एउटा। अच्छा।
अनि हामीले अपिल गरिरहेका छौँ होइन, खालि कालिम्पोङमा मात्रै होइन, हामीले दार्जिलिङमा, खरसाङमा, सिलगढीमा, मिरिकहरूमा पत्रचार गरिरहेको छौँ। किनभनेदेखि 1008वटा मादल चाहिँ सायदै हामीले कालिम्पोङबाट निकाल्न सक्दैनौँ होला। हाम्रो अहिले समाज गाउँघरमा जुन चाहिँ समाज हुन्छ त्यो समाजमा सायद हामीले दुईवटा मादल एउटा मादल पनि पाउँदैनौँ। कति समाजमा त त्यस्तो मादलहरू पनि छैन।
छैन।
यद्यपि आजकल कस्तो छ भनेदेखि चलन नानीहरू जन्मिने बित्तिकै अलिक ठुलो हुन्छ, गिटार र पियानो किनिदिइहाल्छ, तर हाम्रो घरमा मादल चाहिँ हुँदैन।
हुँदैन, हुँदैन।
त्यसले गर्दाखेरि 1008वटा मादल ल्याउनु त्यति सजिलो कुरा चाहिँ होइन।
हजुर,
त्यसैले गर्दाखेरि हामीले अरूलाई पनि हेल्प मागिरहेको छौँ।
त्यही त हामीले सुन्दाखेरि पनि अब 1008वटा मादल बजाउनु होइन, यो त एउटा ऐतिहासिक त्यो क्षण हुन्छ। यदि क्या हजुरहरूले यो हजुरहरूले नियोजन गर्नुभएको छ, यो यसमा सफल हुनुभयो भने चाहिँ यो भव्य मात्र होइन, एउटा रेकर्ड नै रच्छ यसले है।
हजुर हजुर,
तर 1008वटा मादल चाहिँ कता कताबाट यहाँहरूले सङ्कलन गर्नुहुन्छ? फेरि मादल सङ्कलन गरिहाल्नुभयो भने पनि अब समय त त्यति अब पर्याप्त मात्रामा छैन होइन।
छैन छैन,
यो त सुर पनि एक सुर ताल पनि त मिल्नु पर्यो होला नि त होइन?
हजुर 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 हजुर
के कसरी सोच्नु भएको छ यसको बारेमा चाहिँ?
होइन, हामीले अब गाउँघरहरूलाई भनिरहेका छौँ, जस्तो अस्ति हामीले कसरी गर्ने भनेर सरसल्लाहको लागि यहाँको समाजहरूलाई लिएर क्लबहरूलाई लिएर मिटिङ गऱ्यौँ, उहाँहरूबाट हामीले राम्रो रेस्पोन्स पाएका छौँ होइन।
अच्छा।
अनि अब हामीले 500वटा मादल चाहिँ नेपालमा अर्डर गरेको छौँ र अब यो हप्तापछि चाहिँ 100 100 100वटा मादल चाहिँ आउने कुरा छ।
अच्छा।
तर यसमा एउटा कस्टिङ पनि छ अब होइन, तपाईँको कस्टिङ पनि छ। तर हामी कस्तो पाराले भनेदेखि अब यहाँनिर जुन चाहिँ मादल 3000 गर्छ भनेदेखि सायद हामीले 2000सम्म दिने व्यवस्था मिलाउँदैछौँ।
अच्छा।
त्यसले गर्दाखेरि चाहिँ हामी प्रत्येक स्कुलमा जाने, प्रत्येक गाउँघरमा जाने, उहाँहरूलाई हामीले बेच्छौँ त्यो अब होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि हुनसक्छ योपालि हामीले 1008वटा भनेको थियो, नपुग्ला सायद 600 700 होला, त्यो पनि हाम्रो लागि काफी हुन्छ। यसले पनि एउटा हामीले चाहिँ कस्तो सोचेको छौँ भनेदेखि चाहिँ एउटा Guinness book of world record पनि नाम दर्ता गराउने सोचेका छौँ। अब मादल घन्काउँदा चाहिँ अब 1008वटा मादल घन्किँदा चाहिँ कुन मान्छेको चाहिँ गोर्खाली जातिको मन चाहिँ कस्तो हुँदो रहेछ, आफ्नो जातिप्रति कतिको चाहिँ प्रेम अझै बढ्दो रहेछ होइन, आफ्नो वाद्यवादनलाई चाहिँ कति माया गर्दो रहेछ, यो कुरा चाहिँ हामीले आफ्नो जातिबाटै हेर्नुपर्नेछ। त्यसैले गर्दाखेरि होइन हामीले अब गिटार पियानोहरू बजाउँछौँ, सङ्गीत भन्ने कुरा सिक्नुपर्छ होइन, तर आफ्नो जुन चाहिँ वाद्यवादन छ त्यो पनि विलुप्त त बनाउनु भएन नि त।
पक्का पक्का।
त्यसैले गर्दाखेरि यो पालि सायद हुनसक्छ कम्ती होला, तर अर्को वर्षदेखि आशा छ देउसी खेल्दा पनि सबैको घरमा मादल होला, मादल बज्ला। त्यसले गर्दाखेरि यो हाम्रो एउटा पहिलो कोसिस हो, सायद अगाडि केही न केही भइहाल्छ।
होइन, यो डेफिनेटली अब यो कोसिस त एकदमै होइन सराहनीय हो। तर समस्या चाहिँ म कहाँ अघि भने नि मैले देखिरहेको छु भने के त्यो हजुरहरूले अब मादल मगाउनुहुन्छ नेपालबाट 500वटा होइन,
हजुर
यो मादल बजाउने अलिकति प्रशिक्षण पनि अब सुरताल त मिल्नु पर्यो होला नि त, कि जतासुकै बजाउँदा पनि हुन्छ नि त, त्यो त राम्रो देखेन होला नि त फेरि।
हजुर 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 होइन होइन होइन, विशेष गरेर चाहिँ अब हाम्रो हजुर एकदम देखिँदैन।
हजुर
विशेष गरेर चाहिँ हाम्रो अहिले जुन चाहिँ चल्ती जुन चाहिँ अब ताल छ चुड्के समला, त्यो चाहिँ प्रायःले बजाइहाल्छ होइन।
हजुर। अच्छा अच्छा
हामी के गर्दैछौँ भनेदेखि अब हामी चाँडै एउटा सानो भिडियो बनाउँछौँ, त्यो भिडियोमा चाहिँ हामीले त्यो तालहरू हाल्छौँ र तपाईँलाई हामीले फेसबुकमा या वाट्सएपमा सबै गाउँ घर समाजमा दिन्छौँ, उहाँहरूले अलिकति सिक्नु पर्यो टाइम लिएर होइन।
अच्छा। ओ अच्छा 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 अच्छा।
अनि अर्को चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तो मादलको त थुप्रो तालहरू हुन्छ नि त होइन, थुप्रो तालहरू हुन्छ, अन्तखेरि एकजना माथिबाट अगुवाई गर्ने हुन्छ होइन, जस्तो अब धिङ ताङ गर्छ, अरूले मुनिबाट फलो गर्नुपर्ने हुन्छ धिङ ताङ, त्यसरी थुप्रो तालहरू बजिन्छ।
हजुर हजुर। अच्छा अच्छा।